माउन्ट मिडिया विश्व सेवा,
समाचार, मनोरञ्जन, शिक्षा र विकासका लागि
तपाईको हर पलको साथी।
ताजा ताजा समाचार तथा हाम्रा अन्य सामग्रीहरू हेर्नका लागि
माउन्ट मिडिया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
साथै सँगै रहेको बेल आइकनलाई पनि दबाउन नछुटाउनुहोला। अब समाचार विस्तारमा। तराई मधेसमा विवादास्पद कृयाकलाप गर्दै आएका सिके राउतलाई सर्वोच्च अदालतले साधारण तारेखमा रिहा गर्न आदेश दिएको छ। यस सम्बन्धी विस्तृत रिपोर्ट सहकर्मी सुप्रिया ढकालबाट।
तराई मधेसमा विवादास्पद कृयाकलाप गर्दै आएका सिके राउतलाई सर्वोच्च अदालतले बिहिबार साधारण तारेखमा रिहा गर्न आदेश दिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश पुरुषोत्तम भण्डारीको संयुक्त इजलासले राउतलाई साधारण तारेखमा रिहा गर्न आदेश दिएका हुन्। राउतलाई यसअघि राज्य विरुद्ध संगठित कसुर मुद्दामा रौतहट जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको थियो। त्यस आदेशलाई सर्वोच्चले बदर गर्दै साधारण तारेखमा रिहा गर्ने निर्णय गरेको हो। डाक्टर राउतका दाजु जयकान्त राउतका अनुसार सर्वोच्चको आदेशसँगै बिहिबार नै काठमाडौँ स्थित केन्द्रीय कारागारबाट उनलाई रिहा गर्ने प्रक्रिया मिलाइएको छ। सर्वोच्चको आदेशले राउतले अब साधारण तारेखमै मुद्दा खेप्ने सुविधा पाएका छन्। राउत विरुद्ध तराई मधेसका विभिन्न जिल्लामा दर्जनौं मुद्दा रहेका छन्। सर्वोच्चको आदेशमा रिहा भए पनि कपिलवस्तु सहित जिल्लामा डाक्टर राउतमाथि मुद्दा परेकाले उनी पुनः पक्राउ पर्न सक्नेछन्। माउन्ट मिडिया विश्व सेवा,
समाचार, मनोरञ्जन, शिक्षा र विकासका लागि
तपाईको हर पलको साथी।
ताजा ताजा समाचार तथा हाम्रा अन्य सामग्रीहरू हेर्नका लागि
माउन्ट मिडिया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
साथै सँगै रहेको बेल आइकनलाई पनि दबाउन नछुटाउनुहोला।